विश्वकर्मालाई मैले पनि 25,000 मैले पनि स्वयं सहयोग गरेको मान्छे हो र मेरो दाइले पनि विदेशबाट सहयोग गरेको मान्छे हो।
तपाईँले पनि गर्नुभयो हेर्नु त।
उहाँलाई चाहिँ म एकदमै बिन्ती गरेर भन्न चाहन्छु, जति पनि रकम जो जोबाट उठाउनु भएको छ, तपाईँले यदि आधा पैसा सक्नुभयो भने पनि आधा पैसा चाहिँ ठुलो ठुलो रकम आएको पैसा चाहिँ उहाँले फिर्ता गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। एउटा टाउकोमा रुमाल बाँधेको नाटक गर्दैमा चाहिँ मान्छेलाई ब्लड क्यान्सर हुन्छ। ब्लड क्यान्सर भनेको सानो रोग हो हैन, त्यो ब्लड क्यान्सर भएको बिमारीलाई सहन कति गाह्रो छ भन्नुहोस् त। उपचार गर्न नपाएर सहन, त्यो सहन नसक्नेको पीडा, अनि त्यही ब्लड क्यान्सरले कतिपयले पाउनु भएको मृत्यु हैन। अनि उसले चाहिँ एउटा टाउकोमा एउटा रुमाल बाँधेर मलाई यस्तो भयो उस्तो भयो, सबैले मलाई सहयोग गर्नु पर्यो भनेर रुएको नाटक गरेर उहाँले भिडियो खेल्नुभयो, हर ठाउँमा चर्चित बन्नुभयो आफूले। अब उहाँको एउटा पोसाक हेर्नुहोस् न, उहाँले लगाउनु भएको ड्रेस हेर्नुहोस् न, उहाँले कस्तो तरिकाले, हामी यस्ता नर्मल कपडा लगाएर हिँड्छौँ हैन, उहाँले लगाएका कपडा कस्ता छन् हैन।
उनको त जीवन लाइफ स्टाइलै चेन्ज भएको छ।
तर त्यो तरिकाले चाहिँ मान्छेले हामीलाई, हामी नेपालीलाई आँखामा खोर्सानीको धुलो लगाएर ठगी हिँड्छ भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ टुडी खेलमा लगेर तारो हानिदिन पर्छ। एकदमै एकदमै पीडित बिमारीलाई हामीले सहयोग गर्न सकिरहेका छैनौँ। हामीलाई एकदमै आँखाले देख्यौँ भनेदेखि यो बिमारी हो रहेछ भन्ने भयो, नभन्दा कसैले हामीलाई फोन गरेर यस्तो भन भने त हे त हुँदैन, अब हामी सहयोग गर्दैनौँ है भन्ने जस्तो अवस्थामा पुग्यौँ क्या हामी सहयोग गर्ने मान्छे।
हो।
पहिले नै बिहे गर्नु भएको रहेछ, फेरि दोस्रो अनुभव लिनुभयो उहाँको होइन, किनभने भिडियो खेल्नुभयो, उहाँ चर्चित हुनुभयो। त्यो मान्छेले जति मान्छेलाई ठगिन्छ नि त्यति नै आफूलाई पनि एक दिन ठगिँदै जान्छ। यो एकदम गलत हो, गलत नगर्नु पर्थ्यो। उहाँको कारणले गर्दाखेरि एकदमै अब भनौँ न मृत्युको मुखमा पुगेको त्यो के भन्छ पीडित अब बिमारीले पनि सहयोग नपाउनु हुने भयो। अब मान्छेलाई डर हुन्छ, ए बिर्ख विश्वकर्मालाई जस्तो होइन भनेर कतिपयले भन्नुहुन्छ। त्यो बेला अब के बोल्ने हामीले हैन, त्यो बेला गाह्रो हुन्छ।
भन्छन्, भन्ने बाटो पाएन। हो हो।
त्यही भएर आर्थिक अवस्था एकदमै नाजुक भएका हैन, एकदम समस्या भएको, उपचार गर्नलाई पैसै नहुने, अब त्यस्तो खालको बिमारीलाई चाहिँ हामीले सहयोग उठाएर बचाउनु पर्छ भन्नलाई चाहिँ एकदमै गाह्रो भएको छ। बिर्ख विश्वकर्मा दाईले चाहिँ किन यस्तो गरिराख्नु भएको छ, के को लागि गर्नुभयो, यति धन सम्पत्ति सबैजनाको लुटेर उहाँले घरै बनाएर इन्जोय गर्न चाहनु भएको भए पनि त्यो नगर्दा राम्रो हुन्थ्यो हैन। धन सम्पत्ति भनेको हामीले गिटी बलुवा बोकेर भए पनि धन सम्पत्ति कमाइन्छ, तर इज्जत त हामीले कमाउन गाह्रो हुन्छ। उहाँ सधैँभरि लुकेर त्यो धन सम्पत्ति कमाएर जोडेर त के गर्ने हैन, उहाँलाई त कुनै हालतमा मान्छेले छोड्नेवाला छैनन्।
छैन।
अब विदेशबाट भनिराख्नुपर्छ हाम्रो पैसा तुरुन्तको तुरुन्त चाहियो, ठुलो ठुलो रकम 4 लाख 5 लाख 10 लाखसम्म बाहिरबाट दाई भाइहरूले कति दुःख गरेर, कतिपयले खाडी मुलुकमा तातो घाम नबनिकन एउटा प्लास्टिकमा खाना लिएर चाहिँ एउटा खाएर त्यो गुजारण गरेको जिन्दगी कस्तो होला एउटा सम्झिँदाखेरि के।
एकदमै। पछिल्लो समय कतिपय तपाईँले धेरै जीर्ण अवस्था भएका बालबालिकाहरूदेखि लिएर विभिन्न पीडितहरूको लाई सहयोग गर्दै आउनु भएको छ।
हजुर
तपाईँले कतिपय त अभियान पनि चलाउनुहुन्छ, आफूसँग भएको पहिला सहयोग गरेर तपाईँ अभियान चाल्नुहुन्छ।
हजुर हजुर
तपाईँले अभियान चाल्दै गर्दाखेरि बाहिरबाट पनि प्रशस्त रकमहरू पनि उठ्छ क्या।
हजुर हजुर
यो कसरी चाहिँ भनौँ न, बाहिरबाट उठाउने रकम उठाउने कुरा भन त शान्तिने कुरा त होइन।
हजुर हजुर होइन
कुन आधारमा चाहिँ कवितालाई बाहिरबाट साथी सर्कलले गर्छन् कि तपाईँको आफन्तले गर्छन् कि तपाईँको विश्वास हेरेर गर्छन् कि तपाईँ भाइरल भएको नाताले चाहिँ तिनीहरूले सहयोग गरेका हुन्छन्? ल भनिदिनुहोस् त।
होइन होइन, मैले जो कोहीको लागि म सहयोगको अपिल नै गर्दिनँ। जो मान्छे एकदमै आर्थिक अवस्था नाजुक छ हैन, त्यस्तो व्यक्तिलाई चाहिँ बचाउनु पर्छ भनेर मात्रै सहयोगको म अपिल गर्ने हो हैन। अब सहयोग गर्ने साथी म फेरि यस्तो हुन्छ 24 घन्टा म सहयोग सहयोग भनेर पनि म हिँड्दिनँ हैन।
ओ
टक्क थोरै एक दिन दुई दिन यसो मेरो यस्तो आफ्नो मान्छे, यस्तो साथीभाइ, यो मान्छेलाई यस्तो भएको छ, तपाईँहरू सबैजनाले सहयोग गरिदिनु होला, उहाँलाई बचाउनु पर्छ भन्दाखेरि मेरो एउटा अब भनौँ न मैले एउटा गरेको काम राम्रो भएर उहाँहरूले मलाई सबैले विश्वास गर्नुहुन्छ। उहाँहरूले अब 5,000 10,000 12,000 होइन 2-4 हजार सबैजनाले हालिदिनुहुन्छ होइन। किनभने यदि म खराब थिएँ र मैले त्यो गरेको कामहरू राम्रो हुन्थेन भने त मेरो साथीभाइले हालिदिनुहुन्थेन होला। अनि त्यो रकम चाहिँ फेरि मैले जुन पठाउनुहुन्छ उहाँहरूले, मिल्नेको उहाँहरूको फोटो हालिदिन्छु, नमिल्नेको रकम हालिदिन्छु, उहाँहरूको पैसा एक मुष्ट मैले भिडियो बनाएर हालिदिन्छु। भनिसकेपछि उहाँहरूलाई कतिसम्म विश्वास भयो होला क्या होइन।
एकदमै।
अब मान्छेले त यहाँ कस्तो छ भने अब एउटाको एउटा मान्छेको यसो फोटो सोटो देखाएर यो मान्छे यसो बिमारी छ लौ सहयोग गरिदिनु पर्यो भनेर आफ्नो पैसा आफ्नो गोजीमा चाहिँ पैसा हालेको हुन्छ क्या होइन, भनिदिन्छन्।
गोजीमा हाल्छन् कतिपय त नक्कली बिमारी पनि आए त पछिल्लो समय हेर्नुहोस् त।
आए अब त्यही बिर्ख विश्वकर्मालाई मैले पनि 25,000 मैले पनि स्वयं सहयोग गरेको मान्छे हो र मेरो दाइले पनि विदेशबाट सहयोग गरेको मान्छे हो।
तपाईँले पनि गर्नुभयो हेर्नु त।
अब उहाँ चाहिँ अब भनौँ न अब भिडियो खेल्नुभयो, अब उहाँ पहिले नै बिहे गर्नु भएको रहेछ, फेरि दोस्रो अनुभव लिनुभयो उहाँको होइन, किनभने भिडियो खेल्नुभयो, उहाँ चर्चित हुनुभयो होइन। अनि अब यस्तो हुन्छ, अब त्यो मान्छेले जति मान्छेलाई ठगिन्छ नि त्यति नै आफूलाई पनि एक दिन ठगिँदै जान्छ होइन।
अब कबिता बिष्टलाई पनि बिर्ख विश्वकर्माले ठग्न पुगे, तपाईँ पनि त्योमा भनौँ न तपाईँ पनि भ्रममा आउनुभयो होइन भन्नु त।
हजुर हजुर, खार आयो।
अब बिर्ख विश्वकर्माकै कुराले पछिल्लो समय लगभग 2 हप्ता 3 हप्ता जति त सामाजिक सञ्जाल दङ्गायो।
हजुर
त्यस्ताका कारणले गर्दाखेरि वास्तविक पीडितहरूले पनि सहयोग नपाउने अवस्थामा पुग्न पुग्यो।
हजुर, एकदम एकदम यस्तो यस्तो हुन्छ। अब उहाँलाई चाहिँ म उहाँलाई म अझै पनि उहाँलाई गाली पनि गर्दिनँ, नराम्रो पनि भन्दिनँ। उहाँको सोच्ने शक्ति क्षमता जति थियो उहाँले त्यति गर्नुभयो। उहाँले यो गलत बाटो नहिँड्नु पर्थ्यो, गलत कदम नचाल्नु पर्थ्यो, चाल्नुभयो होइन। उहाँलाई पनि म केही पनि भन्न चाहदिनँ। म कस्ता कस्ता मान्छेहरूलाई, मलाई बदनामी गर्ने मान्छेहरूलाई त म गाली बेइज्जत गर्दिनँ भने उहाँलाई म केही पनि भन्न चाहदिनँ। तर यो एकदम गलत हो, गलत नगर्नु पर्थ्यो। उहाँको कारणले गर्दाखेरि एकदमै अब भनौँ न मृत्युको मुखमा पुगेको त्यो के भन्छ पीडित अब बिमारीले पनि सहयोग नपाउनु हुने भयो। यो विषयमा चाहिँ एकदमै दुःख लागेको छ। अब मान्छेलाई डर हुन्छ, ए बिर्ख विश्वकर्मालाई जस्तो होइन भनेर कतिपयले भन्नुहुन्छ। त्यो बेला अब के बोल्ने हामीले होइन, त्यो बेला गाह्रो हुन्छ।
भन्छन्, भन्ने बाटो पाइन्। हो हो।
त्यही भएर आर्थिक अवस्था एकदमै नाजुक भएका होइन, एकदम समस्या भएको, उपचार गर्नलाई पैसै नहुने अब त्यस्तो खालको बिमारीलाई चाहिँ हामीले सहयोग उठाएर बचाउनुपर्छ भन्नलाई चाहिँ एकदमै गाह्रो भएको छ होइन। अब यो विषयमा चाहिँ अब बिर्ख विश्वकर्मा दाईले चाहिँ किन यस्तो गरिराख्नु भएको छ, के को लागि गर्नुभयो, यति धन सम्पत्ति सबैजनाको लुटेर उहाँले घरै बनाएर इन्जोय गर्न चाहनु भएको भए पनि त्यो नगर्दा राम्रो हुन्थ्यो होइन। धन सम्पत्ति भनेको हामीले गिटी बलुवा बोकेर भए पनि धन सम्पत्ति कमाइन्छ, तर इज्जत त हामीले कमाउन गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ।
जब एकचोटि हाम्रो इज्जत गइसक्यो भनेपछि त धेरै गाह्रो हुन्छ होइन, एकदमै।
सामाजिक प्राणी हौँ, यस समाजमा बस्नु छ।
अनि अब
एकचोटिको झुट ठग हजारचोटिको ठग हुन्छ।
एकदम एकदम उहाँलाई चाहिँ म एकदमै बिन्ती गरेर भन्न चाहन्छु होइन। म एउटा मैले अरू त उहाँलाई गाली बेइज्जत गर्दिनँ, म उहाँलाई एउटै कुरा बिन्ती गर्छु कि जति पनि रकम जो जोबाट उठाउनु भएको छ, तपाईँले यदि आधा पैसा सक्नुभयो भने पनि आधा पैसा चाहिँ ठुलो ठुलो रकम आएको पैसा चाहिँ उहाँले फिर्ता गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। उहाँलाई गाली पनि गर्दिनँ, नराम्रो पनि भन्दिनँ होइन। अलिकति हामीले त अब त्यो 20-25 हजार हामीले एक दिन यसो राम्रो ठाउँमा गयौँ भने पनि हामीले त्यति दिनमा खर्च गरिन्छ, खाजा खाएर सकिन्छ, साथीभाइलाई लौ न आज एक जोड सपिङ गरिदिन्छु भनेर एक मलतिर लग्यो भने पनि सकिन्छ भनेपछि त्यो मलाई माग्नु पनि छैन।
खाजा खाएर सकिन्छ सकिन्छ। मान्छेको त बोली ठुलो कुरा हो नि त, विश्वास ठुलो कुरा हो नि त, वचनबद्ध भन्ने कुरा ठुलो कुरा हो नि त, होइन त कविताजी?
एकदम एकदम एकदमै एकदम एकदमै
साँच्चीकै भन्नुपर्दाखेरि त्यो बिर्ख विश्वकर्माले जुन खालको करोडौँ रुपियाँ उठ्यो, सहयोग सङ्कलन भयो भन्ने खालको कुराहरू बाहिर आएका छन्, त्यो पैसा उनले भलै एउटा घर त बनाउलान् रे, तर जिन्दगीभर सुख चयनसँग बाँच्न पाउलान् त त्यसरी ठगेको पैसाले?
हजुर। अब यस्तो हुन्छ, सुखले उहाँ कसरी बाँच्नुहुन्छ? यदि सुखले उहाँ बाँच्न पाउनुहुन्थ्यो भने त अहिले उहाँ लुकेरै हिँड्नुहुन्थेन होला नि त होइन।
अनि
अब उहाँ सधैँभरि लुकेर त्यो धन सम्पत्ति कमाएर जोडेर त के गर्ने होइन? उहाँलाई त कुनै हालतमा मान्छेले छोड्नेवाला छैनन्।
छैन,
अब विदेशबाट भनिराख्नुपर्छ हाम्रो पैसा तुरुन्तको तुरुन्त चाहियो, ठुलो ठुलो रकम 4 लाख 5 लाख 10 लाखसम्म बाहिरबाट दाई भाइहरूले कति दुःख गरेर, कतिपयले खाडी मुलुकमा तातो घाम नबनिकन एउटा प्लास्टिकमा खाना लिएर चाहिँ एउटा खाएर त्यो गुजारण गरेको जिन्दगी कस्तो होला एउटा सम्झिँदाखेरि के घरमा बालबच्चालाई पढी लेखीमा कति कमी थियो होला, अनि लुगाफाटोमा कति कमी थियो होला, उहाँहरूले आफ्नो मिसेसहरूलाई एक वर्षसम्म लुगा फेर्ने पैसा पठाउनु भएको थिएन होला त्यो बिमारीको मुख हेरेर होइन।
एकदमै।
त्यो हाम्रो दाजुभाइको पैसा त उठ्नु पर्यो नि त। उसले यसरी ठगेर कतिजनालाई खाने, उसले ठगेको भएर यहाँनिर एकदमै एकदमै पीडित बिमारीलाई हामीले सहयोग गर्न सकिरहेका छैनौँ। हामीलाई एकदमै आँखाले देख्यौँ भनेदेखि यो बिमारी हो रहेछ भन्ने भयो, नभन्दा कसैले हामीलाई फोन गरेर यस्तो भन भने त ए त हुँदैन, अब हामी सहयोग गर्दैनौँ है भन्ने जस्तो अवस्थामा पुग्यौँ क्या हामी सहयोग गर्ने मान्छे चाहिँ।
हो। फेरि यो एउटा बिर्ख विश्वकर्मा एउटा कलाकार भएको नाताले गर्दाखेरि अब अर्को कलाकार त्यसरी बिरामी भयो भने कलाकारले त अभिनय गर्न जानेछन्, विश्वकर्माले बिर्ख विश्वकर्माले त्यसरी हामीलाई पङ्गु बनाए, यिनी पनि त्यही ड्याङ्गा मुलाउन् भन्ने त वातावरण बन्यो।
एकदम एकदमै। अब उहाँलाई चाहिँ मेरो विचारमा के लाग्छ भने यति बिर्ख विश्वकर्माले पैसा कमाउनु थियो भने उहाँले आफ्ना शरीरमा भएका कुनै साना रोग देखाउनु पर्थ्यो के, बरु त्यो औषधिले यति वर्षमा म निको भएँ भन्न पर्थ्यो क्या।
हो।
जबकि उहाँलाई एउटा ब्लड क्यान्सर भएको मान्छे एउटा टाउकोमा एउटा रौँ झरेको छैन, उसलाई कसरी ब्लड क्यान्सर हुन्छ?
अनि
कसैले भनेछन् अहिले भएर पनि निको भएको हो कि भनेर। एउटा टाउकोमा रुमाल बाँधेको नाटक गर्दैमा चाहिँ मान्छेलाई ब्लड क्यान्सर हुन्छ? ब्लड क्यान्सर भनेको सानो रोग हो होइन? त्यो ब्लड क्यान्सर भएको बिमारीलाई सहन कति गाह्रो छ भन्नुहोस् त। उपचार गर्न नपाएर सहन, त्यो सहन नसक्नेको पीडा, अनि त्यही ब्लड क्यान्सरले कतिपयले पाउनु भएको मृत्यु होइन। अनि उसले चाहिँ एउटा टाउकोमा एउटा रुमाल बाँधेर मलाई यस्तो भयो उस्तो भयो, सबैले मलाई सहयोग गर्नु पर्यो भनेर रुएको नाटक गरेर उहाँले भिडियो खेल्नुभयो, हर ठाउँमा चर्चित बन्नुभयो आफूले। अब उहाँको एउटा पोसाक हेर्नुहोस् न, उहाँले लगाउनु भएको ड्रेस हेर्नुहोस् न, उहाँले कस्तो तरिकाले, हामी यस्ता नर्मल कपडा लगाएर हिँड्छौँ होइन, उहाँले लगाएका कपडा कस्ता छन् होइन।
उनको त जीवन लाइफ स्टाइलै चेन्ज भएको छ।
तर त्यो तरिकाले चाहिँ मान्छेले हामीलाई, हामी नेपालीलाई आँखामा खोर्सानीको धुलो लगाएर ठगी हिँड्छ भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ टुडी खेलमा लगेर तारो हानिदिन पर्छ।
अनि अर्को ठग गर्नेले सोच्न पनि नसकोस् होइन र?
हो एकदमै।
घरमा दुःख गरेर घर धानेर बसेकी श्रीमतीलाई पनि छैन भनेर सिधै जिउँदै मारिदिएछ
अहिले ऊ तिनी श्रीमतीको हालत मैले देख्दाखेरि नि मलाई यति मन भक्यानिएको छ। तिनी श्रीमतीले लगाएका लुगा, तिनी श्रीमतीको अवस्था, तिनी श्रीमतीलाई पनि त मेरो श्रीमान छ भनेर एउटा खुल्ला तरिकाले हिँड्न कस्तो मन थियो होला, तर ती श्रीमतीलाई पनि लुकाइयो, दबाब दिएर होला सायद होइन।
अवस्था। अनि
यो चाहिँ कुनै पनि दिदीबहिनीलाई यस्तो खालको व्यवहार चाहिँ कुनै दाजुभाइले पैसाको लागि कसैले पनि कसैलाई नगर्नु होला।
बिर्ख विश्वकर्माका बच्चा बच्ची होलान्, भोलि बिहान ती बच्चा बच्ची हुर्किँदै जाँदा गर्दाखेरि त्यो गाउँ समाजले, गाउँ समाजको मान्छेले के भन्ला, ठगको छोरो आयो, हेर्नु त
त्यो छोराछोरीको भविष्य त्यो गाउँ समाजको कुरा भएन, भोलि छोरीले अरूको घरमा बिहे गरेर जाला, तेरो बाउ यस्तो हो, सम्धि यस्तो, तेरो बाउ यस्तो भन्दाखेरि कस्तो फिल होला।
कति दुःख होला, कति पीडा होला। अनि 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 भन्ने बाटो पायो क्या। अनि
अनि भोलि छोरोले अरूको छोरी ल्याउला, तेरो बाउले त यस्तो गरेर हिँडेको भन्ला, अर्काको छोरीले टर्चर देला होइन। त्यो बेला चाहिँ एकदमै छोराछोरीलाई असर पर्ने काम चाहिँ बिर्ख विश्वकर्माले गर्नुभयो होइन। यस्तो काम कसैले पनि नगरिदिनु होला। एकदमै पीडामा हुनुहुने, एकदमै नाजुक अवस्था भएका एउटा कतिपय त मैले आँखाले पनि देखेको छु, एकदम गाह्रो हुँदाखेरि सिटामोल किनेर खाने पैसा पनि नहुने बिमारीहरू हुनुहुन्छ। नेपालमा म्याक्सिमम मान्छेहरूलाई ब्लड क्यान्सर मृगौला फेल भइरहेको छ होइन। हामी सबैजनाले एकदमै हामी नेपाली एकजुट भएर हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पीडा, साँच्चीकै पीडामा हुनुहुन्छ, साँच्चीकै मृत्युसँग लडिराख्नु भएको छ, उहाँलाई चाहिँ हामी सबैजना एकजुट भएर बचाउनु पर्छ। अब बिर्ख विश्वकर्माले जस्तो अब ठग्ने हो कि भनेर पछि नहटिदिनु होला। उहाँहरूलाई हस्पिटलमा गएर हेरेर हुन्छ कि, उहाँहरूको कोठामा गएर हेरेर हुन्छ कि, उहाँहरूका कागजपत्र सबै हेरेर हुन्छ कि, ती बिमारीहरूलाई चाहिँ बचाउनतिर लाग्दिनु होला भन्न चाहन्छु मैले चाहिँ।
हस्, अन्तिममा छौँ, के छ त अरू भन्ने पर्ने कुराहरू?
अब यही हो। अब भोलि चाहिँ भोजपुर आमचोक गाउँपालिकाकी वडा नम्बर 9 की विमला राई, वर्ष 30 वर्षकी, दुईटा बच्चाकी मम्मी, एउटा बच्चा 3 वर्ष, एउटा बच्चा 12 वर्षको, उहाँलाई चाहिँ दुइटै मृगौला फेल भएको छ। उहाँ हामीसँगै पढेको साथी हो।
ओहो।
उहाँको लागि चाहिँ हामीले टिकटकमा सबैजनासँग सहयोग मागेका थियौँ। 1 लाख रुपियाँ सहयोग उठेको छ। हिजो र अस्तिको दिन 2 दिन माग्दाखेरि 1 लाख रुपियाँ सहयोग उठेको छ। त्यो पैसा चाहिँ हामी बिमारीलाई दिन जाँदैछौँ। त्यो पैसा चाहिँ मैले लगेर यत्तिकै म उहाँको हातमा दिँदिनँ, किनभने मैले चाहिँ एउटा फोटो खिचेर भिडियो बनाएर कसैलाई देखाउनको लागि होइन, उहाँलाई यसरी नै अरूले पनि सहयोग गर्नुहोस् भनेर चाहिँ मैले हजुरहरू सबैजना मार्फत मैले त्यो पैसा चाहिँ म लगेर बिमारीको हातमा दिनेछु। अब आजलाई चाहिँ यति नै होला।
हस्, धन्यवाद, समय समाजको लागि धन्यवाद।